पनि खत्तम बाटो छ हेर्नुहोस् ल। हाम्रै मान्यज्यूहरूको वडा पर्ने वडा हो यो।
वादा।
र खै मान्यज्यूलाई भनौँ कि हाम्रो स्थानीय सरकारलाई भनौँ, स्थानीय सरकारले सायद यो माओवादीको अखाडा भएको कारणले होला यहाँ स्थानीय सरकारले वास्ता नगरेको। चलो स्थानीय सरकारले त वास्ता गरेन, ठिक हो, कमसेकम हाम्रो मान्यज्यूको पनि यसो नजर जानुपर्ने हो। यहाँ हेर्नु त यो सुन्दरखालको हालत।
एक रुपियाँ बजेट छैन तपाईँले।
अनि हजुर यो वर्ष त अझै एक रुपियाँ बजेट पनि छैन। यो वर्ष होस् या अन्य वर्ष कमसेकम अलिअलि गरेर बजेट बाँडिदिएर भए पनि बाटो बनाइदिनु पर्ने हो। ल हेर्नुहोस् यो मिलन चोक यतातिर हेर्नु त, ल हेर्नु उहाँहरू, ल हेर्नुहोस् यस्तो छ बिचरा यहाँको हालत भयो। अनि बाटो हेर्नु त के हालत छ। अनि 10 वर्ष पहिला जस्तो थियो उस्तै छ बाटोघाटोहरू। है ए नेताजीहरू सुध्रनुहोस् है, सुध्रनुहोस्। ए यो पारा भने लखेट्ने छन्। ल हेर्नुहोस् यतातिर, यता देखाउनु त यो बाटो हेर्नु त, यो यहाँ किरा परेको यो देखाउनुहोस्। ल हेर्नुहोस्, अर्को वर्ष अर्कोचोटि चुनावमा भोट माग्न आउँदा के भन्ने हो तपाईँहरूले? ल यो बाटोघाटो हेर्नुहोस्, खालि चुनावको बेला मात्रै आउने भोट माग्ने लैजाने, अनि त्यसपछि बाटो विकास निकास गर्ने गएर यस्तो छ हालत बाटोको। 10-15 वर्ष पहिला जस्तो थियो उस्तै छ यार। ल जनताहरू सुध्रिनु पर्यो, यस्ता नेताहरूलाई भोट नदिने।
बाटो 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 यस्तो छ।
बाटोको हालत यस्तो छ। ल धन्यवाद हाम्रो गाउँ समाजलाई विकास गरेकोमा हाम्रो नेताहरूले, स्थानीय सरकार होस् या प्रदेश सङ्घीय सरकार जोसुकै होस्, यो 10-15 वर्ष पहिला यस्तै थियो, अझै यस्तै छ यिनी बाटोहरू। सुर्खेत हाइवेको नजिक पर्ने अझै यो पनि। है सुध्रम है सुध्रम नेताजी हो, अर्कोचोटि तिमीहरूलाई भोट हाल्न आउँदा मुङ्ग्रोले हान्ने हुन्छ नत्र।